नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 19 गते शनिबार, भदौ कृष्ण पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि, सन् 2021 सेप्टेम्बर 4 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विवादित 11 विषय प्रष्ट पार्न एमसीसीलाई सरकारको पत्र, स्पष्ट पारेपछि एमसीसी उपाध्यक्ष नेपाल आउने तयारी।
भारतले दार्चुलामा अनधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाएको विषयमा सर्वत्र आलोचना। भारतसँग जवाफ माग्न गृहले परराष्ट्रलाई पत्र लेख्यो, दोषीलाई कारबाही गराउन ध्यानाकर्षण।
5 महिनादेखि बन्द विद्यालय पूर्ण भौतिक उपस्थितिमा नै सञ्चालन गर्ने पालिकाहरूको तयारी। स्वास्थ्य मापदण्ड पालना नगरी पठन पाठन गराए अवस्था बिग्रन सक्ने विज्ञको चेतावनी।
अब पुरै अफगानिस्तान कब्जा गरेको तालिबानको दावी, सरकारमा सहभागी गराउन माग गर्दै केही महिलाद्वारा काबुलमा प्रदर्शन।
र नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज हुने। इङ्ल्यान्डलाई भारत विरुद्धको चौथो टेस्टको दोस्रो दिनमा 56 रनको अग्रता।
अब खबरको सिलसिला। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गरिएको सम्झौताका विवादित विषयलाई सूचीकरण गरेर सरकारले वासिङटन डिसीमा रहेको एमसीसी मुख्यालयलाई पत्राचार गरेको छ। विद्युत प्रसारण लाइन र सडक मर्मात सम्भार सम्बन्धी 500 मिलियन अमेरिकी डलर अनुदानको परियोजना सम्बन्धी सम्झौताका विषयमा उठिरहेका सवाललाई स्पष्ट पार्न 11 बुँदे सूचीसहित पत्र लेखिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार एमसीसीलाई लिएर विभिन्न पक्षबाट जे जे प्रश्न उठेका छन् तिनलाई प्रश्न पार्न पत्र पठाइएको हो। अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी परियोजना पर्छ कि पर्दैन, एमसीसी अन्तर्गत नेपाल अमेरिकी सुरक्षाको घेरामा पर्छ कि पर्दैन, परियोजनाको लेखा परीक्षण नेपालको कि अमेरिकाबाट हुने हो, सम्झौता नेपालको संविधानभन्दा माथि छन् कि छैनन्, यो पूर्वाधार र ऊर्जा विकासका लागि मात्र हो कि होइन, अरू सहयोग र यो सहयोगमा के फरक छ, यो सम्झौताले नेपालको राष्ट्रिय हित र सार्वभौमिक सत्तालाई असर पार्छ कि पार्दैन लगायत विषय पत्रमा समेटिएको छ। राजनीतिक दलहरूबीच मैतक्य नहुँदा सम्झौता कार्यान्वयन प्रक्रिया अघि बढ्न सकेको छैन। यसै विषयमा चासो राख्दै एमसीसी उपाध्यक्ष फातेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स अर्को हप्ता नेपाल आउने भएका छन्। यही बेला नेपाल सरकारले एमसीसी मुख्यालयलाई पत्राचार गरेको हो। पत्रमा उल्लेख गरिएका विषयलाई स्पष्ट पारेर त्यसको सन्देश नेपालमा प्रवाह गर्ने गरी उपाध्यक्ष सुमारले नेपाल भ्रमण गर्नुहुने भएको छ।
यसैबीच नेपाल सरकारले हुम्ला जिल्लास्थित नेपाल चीन सीमा समस्याबारे अध्ययन गर्न गृह मन्त्रालयका सहसचिव नेतृत्वको टोली गठन गर्ने निर्णय गरेको 3 दिनपछि चीनले पहिलो पटक प्रतिक्रिया दिएको छ। हिजो चिनिया राजदूतावासका प्रवक्ता वाङ सियालोङले यसबारे प्रतिक्रिया मागेका पत्रकारलाई इमेल मार्फत नेपाल र चीनको सीमा विवादमुक्त रहेको स्पष्ट पार्नु भएको हो। मैले सम्बन्धित रिपोर्टलाई नोटमा लिएको छु। चीन र नेपालले सधैँ एक अर्काको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई सम्मान गरेका छन्। दुई देशले सीमाका विषयहरू मैत्रीपूर्ण छलफलद्वारा सन् 1960मै सुल्झाएका छन्। चीन नेपाल सीमा विवादमुक्त छ, प्रवक्ता वाङले उल्लेख गर्नुभएको छ। उहाँले केही व्यक्तिगत शक्तिले विगतमा पनि दुई देशबीचको सीमा विवादलाई उचाल्ने प्रयास गर्दा त्यसलाई नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत स्पष्ट गरिसकेको उल्लेख गर्नुभएको छ। वर्षौंदेखि चीन र नेपालले सीमा व्यवस्थापन, सुक्खा बन्दरगाह निर्माण र सञ्चालन तथा उल्लेखनीय परिमाण सहितको सीमा पार सहयोगलाई सक्रियतापूर्वक बढावा दिइरहेका छन्, जसले दुई देश र नागरिकको विकास एवं हित बढेको छ, उहाँले भन्नुभएको छ।
भारतले दार्चुला सदरमुकाम खलङ्गाको बस्तीसहित नेपाली सेनाको ब्यारेकमाथि अनधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाएको विषयमा सर्वत्र आलोचना भएको छ। यसबारेमा तत्काल भारतसँग कूटनीतिक जवाफ माग्न गृह मन्त्रालय र नेपाली सेनाले परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। तर तुइन प्रकरणमै कूटनीतिक नोट पठाउन अल्मलिएको सरकारले हेलिकप्टर प्रकरणलाई कसरी लिने हो स्पष्ट भइसकेको छैन। गुरु गोरख गुल्म हेडक्वार्टरमाथि भारतीय हेलिकप्टर पटक पटक उडाइएकामा नेपाली सेनाले गम्भीर सरोकार राखेको छ। यस विषयमा नेपाली सेनाका उच्च अधिकारीहरूले हिजो जङ्गी अड्डामा छलफल गर्दै रक्षा मन्त्रालय मार्फत परराष्ट्रलाई जानकारी गराउने निष्कर्ष निकालेका छन्। गृह मन्त्रालयले पनि भारतसँग जवाफ माग्न परराष्ट्र मन्त्रालयलाई हिजो नै पत्र पठाएको छ। भारतीय हेलिकप्टर केही दिन यता दार्चुलाको नेपाली आकाशमा निरन्तर उडेको विषयमा थाहा भएपछि राजनीतिक दलका नेता, कार्यकर्ता, विभिन्न पेसाकर्मी, बुद्धिजीवी, नागरिक लगायतले भारतीय प्रवृत्तिको विरोध गरेका छन्। कानूनले भनेको छ, अनुमति नलिई कुनै पनि वायुयान नेपाली भूभागमाथि उड्नु वा प्रवेश गर्नु अपराध हो। आजको कान्तिपुरले खबर छापेको छ।
कांग्रेसले ओडा तहमा नयाँ कार्य समिति र क्षेत्रीय प्रतिनिधिको चयन हिजो सुरु गरेको छ। संवैधानिक जटिलताका कारण कांग्रेसले क्रियाशील सदस्यताको विवाद टुङ्गो लागि नसक्दै 14औं महाधिवेशनको प्रक्रिया सुरु गरेको हो। पहिलो दिन हिजो 41 जिल्लामा ओडा अधिवेशन सकिएको छ भने 15 जिल्लामा प्रक्रिया सुरु भएको छ। क्रियाशील सदस्यताको विवादका कारण 21 जिल्लामा अझै अनिश्चित रहेको छ। केन्द्रीय निर्वाचन समितिका सदस्य एकराज पोखरेलका अनुसार हिजो बेलुकासम्म 41 जिल्लाका सबै ओडामा कार्य समिति र क्षेत्रीय प्रतिनिधि चयन भइसकेको छ। पालिकाको अधिवेशन भदौ 27मा गर्ने कार्यतालिका रहेको छ। यस्तै प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय तथा एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 र प्रदेश अधिवेशन कार्तिक 10, 11 र 12 मा गर्ने तयारी छ। देशमा संघीयता संरचना कार्यान्वयनमा आएपछि कांग्रेसले पहिलो पटक महाधिवेशन गर्न लागेको हो।
कायाकैरनमा कोरोनाको मारमा परेका गन्धर्व समुदायको गुनासो समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विवादित 11 विषय प्रश्न पार्न एमसीसीलाई सरकारको पत्र, भारतले दार्चुलामा अनधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाएको विषयमा सर्वत्र आलोचना, 41 जिल्लामा काङ्ग्रेसको वडा नेतृत्व चयन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सारङ्गी हाम्रो पुरानो मौलिक धुन हो। सारङ्गी बजाउने गन्धर्व समुदायका नयाँ पुस्ताले बाउबाजेको सिपको अनुसरण गर्न छाडेका छन्। गन्धर्वहरूको सिपलाई आधुनिकताले चिन्न छाडेको, पेसामा सम्मान नभएको र पछिल्लो समय कोरोना भाइरसका कारण झनै समस्या बढेको गन्धर्व समुदायको गुनासो छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट।
कालिका माई राम।
कुनै समय समाजमा हुने विकृति विसंगतिको व्यङ्ग्यदेखि देश विदेशमा भएका घटना, दुःख, पीडा र सन्देशलाई गन्धर्वहरूले गाउँ गाउँमा पुर्याउँथे। तर अहिले अवस्था फेरिएको छ। कुनै बेला दुःख पीडाका गीत गाउँदै हिँड्ने गन्धर्वहरू हिजो आज जहाँ तहीँ भेटिँदैनन्। पुरानो पुस्ता बुढो हुँदै गयो, नयाँ पुस्ता सिक्न चाहँदैनन्। पछिल्लो समय कोरोना भाइरसले त झनै समस्या पार्यो भन्नुहुन्छ तुलसीपुर रक्षा चौरका शालिग्राम गन्धर्व।
एक त बुढो भयो, जान पनि सकेन, दोस्रो कुरा जानको लागि पहिले गएर बाहिर हाल्यो यो कोरोनाले। अब हाम्रो झिलिक अवस्था भनेको यो खालको यो कोरोना त कसलाई आयो भन्नुहुन्छ भने सबैभन्दा कम जनसङ्ख्या पनि गन्धर्वको छ, तर आर्थिक स्थिति पनि कमजोरी, बस्ने बास खाने घाँसको अहिलेसम्म व्यवस्था नभएको जाति यदि पछाडि राज्यबाट पनि पछाडि परेको, मागेर खाएर भए पनि हामी छोराछोरी बच्चा बच्चीलाई 2-4 क्लास 8-10 क्लाससम्म पढाउन सफल भएका थियौँ। त्यहाँ प्रकार लगाइदिएका छन् कोरोनाले।
पहिले बाटो हिँड्दै गरेका गन्धर्वलाई घर घरमा बोलाएर गीत गाउन लगाइन्थ्यो, मन खोलेर दान दक्षिणा दिइन्थ्यो। अहिले यो चलन फेरिएको छ। पहिलेका बुढापाकाले राम्रो व्यवहार गर्ने भए पनि नयाँ पुस्ताले आफूहरूलाई सम्मान नगरेको उनीहरूको गुनासो छ। नेपाल गन्धर्व कला संस्कृति विकास मञ्च लुम्बिनी प्रदेशका अध्यक्ष सुशील गन्धर्व।
विभिन्न खालका नेताहरू आउनुभयो, नेताहरूले चाहिँ धेरै मिठा मिठा आश्वासनहरू बाँड्नुभयो होइन। गन्धर्वको त के भन्छ, भोट मात्रै चल्ने, अरू कुराहरू चाहिँ गन्धर्वलाई पछि नै पार्ने खालको यो देशको एउटा षड्यन्त्र जस्तो लाग्यो। अब हामीसँग शिक्षा पनि छैन, आर्थिक पनि छैन, कुनै रोजगारी पनि छैन होइन। आफ्नो भनेर बस्ने त हाम्रो बस्ती नै छैन।
पछिल्लो समय सारङ्गी बजाउनेलाई समाजले पनि तिरस्कार गर्ने गरेकाले सारङ्गी बजाउनेको संख्या घट्दै पनि गएको गन्धर्वको भनाइ छ। नयाँ पुस्ता सारङ्गी बजाउने पेसा छोडेर अरू पेसा व्यवसायमा लागेका छन्, जसले गर्दा सारङ्गीको माग पनि घटेको सारङ्गी उत्पादक समूहका जिल्ला अध्यक्ष गणेश गन्धर्व बताउनुहुन्छ।
बजारै छैन, कहाँबाट किन्न हामी बिक्री हुँदैन। एउटा कुरो त्यो भएको छ र भन्दा एउटा लोभ पनि त्यसरी भएको हो क्या सारङ्गी बजाउने। अब यो बिक्री हुन्नन् र बनाउने पनि सिप छैन।
दाङमा करिब 650 घर परिवारका करिब 3000 गन्धर्व समुदाय बसोबास गर्छन्। नेपाली संस्कृतिको महत्व र वीरताको गाथा बोकेको सारङ्गी बाजा संरक्षणमा राज्यले पनि ध्यान दिन आवश्यक देखिन्छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भौतिक उपस्थितिमा नै विद्यालय सञ्चालन गर्न सकिने गरी सरकारले स्मार्ट लकडाउन कार्ययोजना बनाएपछि देशभरका पालिकाहरू विद्यालय खोल्न हौसिएका छन्। काठमाडौँ उपत्यका सहित विद्यार्थीको चाप धेरै रहेका शहरमा पालिकाले पठन पाठन थाल्ने निर्णय गरेका छन्। शिक्षा मन्त्रालयले भने पूर्ण भौतिक उपस्थिति बाहेक सिफ्ट र आलो पालो सहितका अन्य विकल्पबाट पठन पाठन अगाडि बढाउन सकिने कार्ययोजना बनाएको थियो। तर 5 महिनादेखि बन्द विद्यालय पूर्ण भौतिक उपस्थितिमा नै सञ्चालन गर्ने तयारी थालिएको छ। वैकल्पिक विधि सिफ्ट आलो पालो र पूर्ण भौतिक उपस्थितिमा नै पठन पाठन गराउन सकिने कार्ययोजनामा उल्लेख गरिएको छ। त्रिवी शिक्षण अस्पतालकी प्राध्यापक डाक्टर बिन्जोला श्रेष्ठ कोरोना संक्रमणको जोखिम कायमै रहेकाले विद्यालय खोलेर मापदण्ड पालना गर्न चुके संक्रमण फैलिन सक्ने बताउनुहुन्छ। स्कुल खोल्ने धेरै तरिका छन्। बढी विद्यार्थी भएका विद्यालयले सिफ्ट र आलो पालो कक्षा सञ्चालन गर्नुपर्छ। उहाँले भन्नुभयो, विद्यालय चाहिँ सञ्चालन गर्ने तर स्वास्थ्य मापदण्ड पालना नगर्ने हो भने अवस्था बिग्रन सक्छ। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले आउने एक हप्ता संक्रमणको अवस्था आकलन गरेर मात्रै विद्यालय सञ्चालनबारे निर्णय लिने जानकारी दिनुभएको छ।
मेरो पनि भन्नु छ।
अविरल वर्षाका कारण देशका धेरै ठाउँ बाढी, पहिरो र डुबानको चपेटामा परेका छन्। यसै सन्दर्भमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा सन्ध्या निरौलाले लेख्नु भएको छ, आज पनि पानी परिरहेछ, यो मन कता कता तर्सिरहेछ, फेरि पनि डुबाउने हो कि मेरो घर, फेरि पनि हराउने हो कि मेरो बालबालिकाको रहर। ट्विटरमै उपाध्याय बाहुन नाम राखेका साथी लेख्नुहुन्छ, बाढी, पहिरो र डुबानको समस्याले सताएको छ। अविरल वर्षा भइरहेको हुँदा सबैजना सुरक्षित र सतर्क रहौं। ज्ञानो केडियम मोक्सम पनि सुझाव दिँदै लेख्नुहुन्छ, प्राकृतिक विपदमा परेका परिवारलाई सहयोग गरौं। बेपत्ताहरूको खोजी, उद्धार र राहतको लागि सरकारबाट कुनै पनि बहानाबाजी नचलोस्। झरीले दिक्क बनेका सीताराम कार्की भने रमाइलो शैलीमा लेख्नुहुन्छ, प्रिय झरे, कहिलेसम्म तिम्रो मन परे। अनि अमेरिकामा पनि बाढीले नोक्सानी पुर्याएको खबरमा नेप्लेज डिस्कभर ह्यान्डल नाम भएका साथीले लेख्नु भएको छ, जति विकसित र प्रविधिले सम्पन्न भए पनि प्राकृतिक विपत्तिलाई नियन्त्रण गर्न कठिन रहेछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। कायाकैरनमा अब विदेशको खबर। तालिबानले अब पुरै अफगानिस्तान कब्जा गरेको दावी गरेको छ। पञ्जशीर घाटीको कब्जा गरेसँगै अब पुरै अफगानिस्तान कब्जा गरिएको दावी गरेको बीबीसीले जनाएको छ। तालिबान स्रोतलाई उद्धृत गर्दै बीबीसीले यसबारे खबर लेखेको छ। तालिबानले यसअगाडि राजधानी काबुलसहित अरू सबै भूभाग कब्जा गरिसकेको थियो। समय समयमा घेराबन्दी भए पनि पञ्जशीर घाटी भने कब्जा गर्न सकेको थिएन र अहिले नयाँ सरकार गठनको प्रक्रियामा तालिबान रहेको छ। अफगानिस्तानमा हिजो हुने भनिएको तालिबानी सरकार गठन आज हुने भएको छ। हिजो विशेष कारणले नयाँ सरकार गठन हुन नसकेको खबरमा उल्लेख छ। यसैबीच काबुलमा केही महिलाले राष्ट्रपति भवन बाहिर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सरकारमा सहभागी गराउन माग गरेका छन्।
अब खेल खबर। नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज हुने भएको छ। खेल दशरथ रंगशालामा हुनेछ। यसअगाडि अस्ति भएको मैत्रीपूर्ण फुटबलमा नेपाल र भारतले बराबरी खेलेका छन्। पहिलो मैत्रीपूर्ण फुटबलमा नेपाल र भारतले 1-1 गोलको बराबरी खेलेका हुन्। यसैबीच घरेलु टिम इङ्ल्यान्डले भारत विरुद्धको चौथो टेस्टको दोस्रो दिन 56 रनको अग्रता बनाएको छ। द ओभलमा दोस्रो दिनको खेल सकिँदासम्म इङ्ल्यान्डले 56 रनको अग्रता बनाएको हो। इङ्ल्यान्डलाई अल आउट गर्दै दोस्रो इनिङ्स थालेको भारतले बिना विकेटको क्षतिमा 43 रन बनाएको छ। भारतका लागि केएल राहुल 22 रनमा अभिजित रहँदा रोहित शर्मा 20 रनमा अभिजित रहेका छन्। यसअघि इङ्ल्यान्ड पहिलो इनिङ्समा 290 रन जोड्दा अल आउट भएको थियो। पहिले ब्याटिङ गरेको भारत पहिलो इनिङ्समा 191 रन जोड्दा अल आउट भएको थियो। दुई टिम बीचको 5 खेलको सिरिज 1-1 को स्थितिमा रहेको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गर्नुभएको छ। गौतमले हिजो कार्यालय सचिव शेरबहादुर तामाङलाई राजीनामा पत्र बुझाउनु भएको हो। अध्यक्ष केपी शर्मा ओलीका गलत विचार र प्रवृत्तिका कारण एमाले त्यागेको गौतमले बताउनु भएको छ।
सिन्धुपाल्चोकको हेलम्बुको सेमिसिदाङ हिमालको काख भेमेथाङ चौर सोहोरिएर आएको मेलम्ची बाढीले तटीय क्षेत्रमा रहेका सयौं स्थानीयको घरबास बगर तुल्यायो। बाटो पुल लगायतका स्थानीय विकासका आधार क्षतिग्रस्त बने। व्यावसायिक रूपमा गरिएका माछा पालन तथा कृषि कर्मको पनि नाम निशाना रहेन। बाढी पहिरो थामिने र जनजीवन पुरानै अवस्थामा फर्किने आशामा बाढी पीडित 2 महिना टहरा, टेन्ट र छरछिमेकीकोमा आश्रय लिएर बसिरहेका छन्।
कायाकैरनमा अब पालो आयो उखानको।
थाङ्नालाई कुटी भाक्क न भुक्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
विवादित 11 विषय प्रष्ट पार्न एमसीसीलाई सरकारको पत्र, स्पष्ट पारेपछि एमसीसी उपाध्यक्ष नेपाल आउने तयारी।
भारतले दार्चुलामा अनधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाएको विषयमा सर्वत्र आलोचना। भारतसँग जवाफ माग्न गृहले परराष्ट्रलाई पत्र लेख्यो, दोषीलाई कारबाही गराउन ध्यान आकर्षण।
5 महिनादेखि बन्द विद्यालय पूर्ण भौतिक उपस्थितिमा नै सञ्चालन गर्ने पालिकाहरूको तयारी। स्वास्थ्य मापदण्ड पालना नगरी पठन पाठन गराए अवस्था बिग्रन सक्ने विज्ञको चेतावनी।
अब पुरै अफगानिस्तान कब्जा गरेको तालिबानको दाबी, सरकारमा सहभागी गराउन माग गर्दै केही महिलाद्वारा काबुलमा प्रदर्शन।
र नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज हुने। इङ्ल्यान्डलाई भारत विरुद्धको चौथो टेस्टको दोस्रो दिनमा 56 रनको अग्रता।
अब कार्टुन। आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। पार्टीहरूमा कार्यकर्ता भन्दा नेता धेरै भए भन्ने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ काङ्ग्रेसको चार तारे झन्डा टाँगिएको ठाउँमा मञ्च बनाउने काम भइरहेको छ। अघिल्तिर नेतै नेताको हुल छ अनि ब्यानर हातमा लिएर अघिल्तिर बसेका एकजना चाहिँ ब्यानर टाँग्ने कोही मान्छे आउँछन् कि भनेर पर्खँदैछन्, तर कोही नआएपछि उनी भन्दैछन् यसो ब्यानर स्यानर टाँग्न नि एकजना कार्यकर्ता बाँकी छैन भने सबै नेता भइसके। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।